आज चाहिँ यहाँ सुधार नेपालको आयोजनामा निःशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना भइरहेको छ।
अध्यक्ष श्री नीलचन्द्र राईज्यू हुन गइरहेको म जानकारी गराउन चाहन्छु। उहाँहरूले जति पनि निर्वायुमा गर्नुभएको र हार्दिक नमस्कार। यस कार्यक्रमका अध्यक्ष श्री लीलाचन्द्र राईज्यूलाई कार्यक्रम सभापतिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। लीलाचन्द्र राईज्यू, कार्यक्रम तालीले ससम्मान गरिदिनु होला। निरौलाज्यूलाई प्रमुख अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तालीले सम्मान जनाइदिनुको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि डाक्टर अन्जन राईज्यूलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। डाक्टर अन्जन राई, राजेन्द्र राईज्यूलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ज्यू जाउँ, तालीले सम्मान जनाइदिनु होला उहाँलाई पनि। आजको प्रमुख अतिथि श्री राजकुमार निरौलाज्यूले यो ब्यानरमा लेखिएको हाम्रो ब्यानरको चाहिँ यो जति पनि हाम्रो नाराहरू छ आजको सम्पूर्ण यो ब्यानरको पढेर सुनाइनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सुधार नेपाल सदस्यज्यू तथा सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ डाक्टर साहबहरू, अतिथिगणहरूलाई सबैजनालाई हार्दिक स्वागत छ। र आज यहाँ सुधार नेपालको धरानले यो स्वास्थ्य शिविर चलाउनु गइरहनु भएकोमा यसमा चाहिँ धेरै धेरै सामाजिक काम भएको सबै यसले चाहिँ अब आवश्यक पर्नेहरूले सबै आफ्नो लाभ लिनु होला। सबैजना आएर यहाँ गरिदिनु होला। विभिन्न पाँच किसिमको रक्तचापहरू उपस्थित हुनुभयो। त्यसले गर्दाखेरि आज यहाँ स्वास्थ्य शिविरहरू निःशुल्क हो, यो कुनै लाग्दैन। यहाँ हाम्रो सुधार नेपालको अध्यक्ष निनाचन्द्र राई र यहाँ सुधार नेपालको टिम सबै उपस्थित भइरहनु भएको उहाँहरूको तर्फबाट यो धेरै धेरै उहाँहरूलाई सामाजिक काम गरेकोमा धेरै धन्यवाद छ। र यस्तो कामहरू अगाडि चाहिँ सबै उहाँले गर्दै गर्दै गर्दा धरानको लागि यो राम्रो हुन्छ भन्ने हामीले आशा पनि लिएको छौँ। र आज यो चौशक्ति सुधार हाम्रो आधार भन्ने चाहिँ निःशुल्क स्वास्थ्य शिविर, फ्री मेडिकल क्याम्प होइन। अनि यसमा चाहिँ अब ब्लड प्रेसर चेक गरिने, ब्लड ग्रुप चेक गरिने, ब्लड सुगर लेभल चेक गरिने, औषधि विशेष कुराहरूलाई स्वास्थ्य सम्बन्धी परामर्श दिने, निःशुल्क औषधि वितरण गरिने। कुरा चाहिँ साउन 30 गते बिहान 8 बजेदेखि 11 बजेसम्म धरान क्याम्पको विभिन्न क्षेत्रमा धरानमा प्रयोग गर्नु भइरहेकै छ। अब यसमा सम्पूर्ण सबैजना अतिथिगणहरू सबैजना आएर र सबजना अब यसमा जतिजना पनि बिमारीहरू हुनुहुन्छ, हाम्रो यो 13, 16, 14, 15 चारवटा टोलहरू चाहिँ हाम्रो स्वास्थ्य जोडिँदै गइरहेको छ सिमानामा। सबैजना चाहिँ नपर्नेहरू आएर सबैलाई यहाँ चाहिँ गर्नुभएको छ आज सुधार नेपालले। अब यस्तो मेडिकल टिमहरू सबैलाई आएर जानकारी गराइदिनु, डोर डोरमा घुमेर गर्नु सानो कुरा होइन। यसमा चाहिँ धेरै नै अब बजेट पनि लाग्छ, मिहिनेत पनि लाग्छ। सबले यस्तो गर्नुभएकोमा उहाँहरूलाई चाहिँ विशेष धन्यवाद। र डक्टर साहबहरूलाई पनि यहाँ पाइँदैन, सबै यो गरिदिनु भएको सुधार नेपालको तर्फबाट सबै यो अध्यक्ष स्वयंसेवकहरूले पनि यस्तो काम गरिदिनु भएको छ। यसको लागि चाहिँ हामी सबै बिमारीहरूले धेरै नै उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै यति भन्दै आजको यो स्वास्थ्य शिविरलाई ढिलो नगरी अत्यधिक बिमारीहरू हुन लागेको छ, यसलाई सञ्चालन गर्नु अनुरोध गर्दछु।
छोटो मन्तव्यको लागि, स्वागत मन्तव्यको लागि म यस संस्थाका सहसचिव श्री नरहरि राईज्यूलाई स्वागत मन्तव्य छोटोमा राखिदिनको लागि म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
र संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई विशेष गरेर आजको प्रमुख अतिथि, आजको कार्यक्रमको अध्यक्षज्यू अनि हाम्रा डाक्टरज्यूहरू अनि अतिथिज्यूहरू अनि विभिन्न सेवा लिनु आउनुहुने जुन सेवाग्राहीहरू, हाम्रो नर्सहरू, स्वयंसेविकाहरू सम्पूर्णलाई सुधार नेपालको तर्फबाट यहाँहरूलाई अभिवादन र स्वागत भन्न चाहन्छु। र आजको कार्यक्रम हामीले एकदमै छिटो, छरितो र अति नै हामीले समयअनुसार यो सम्पन्न गर्न लागिरहेका छौँ। त्यसैले गर्दाखेरि हामी नअल्मलिकन छिटो छरितोतिर लाग्नेछौँ र छिटै नै हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नेछौँ।
धन्यवाद। फेरि यहाँलाई स्वागत गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद, नमस्कार।
हाम्रा यस संस्थाका सहसचिव श्री नारायण राईज्यूलाई छोटो स्वागत मन्तव्य उहाँले चाहिँ समापन गरेर जानुभएको छ। र अब हाम्रो यो आजको छोटो यो कार्यक्रमको बारेमा प्रमुख अतिथिको बाट उहाँलाई चाहिँ म आमन्त्रण गर्न चाहन्छु। थोरै छोटो मन्तव्यको लागि श्री राजकुमार निरौलाज्यू समूहबाट पाँचजना साहबहरू हुनुहुन्छ। डाक्टर कुमार गुरुङज्यूलाई छोटो आज कार्यक्रमको बारेमा मन्तव्य राख्नेको लागि म आमन्त्रण गर्न चाहन्छु। डाक्टर कुमार गुरुङज्यू।
धन्यवाद। आज यो सुधार नेपालले आयोजना गरेको निःशुल्क स्वास्थ्य शिविरमा चाहिँ अब हाम्रो एउटा मेडिकलको टिम छ प्राकृतिक टिम होइन। अब यसमा हामीले यो मेडिकल शिविरको चाहिँ अब एउटा पार्ट, अब यहाँनिर चाहिँ के भन्ने अब एउटा यो फ्री क्याम्पको चाहिँ एउटा पार्ट हुनु पाएकोमा हामीलाई पनि अब अलिकति गर्व लागिरहेको छ, किनभने अब सबैजनाले अब अस्पतालमा गएर लामो लाइनमा कुरेर होइन, अन्त तपाईँको अब के अरे अब कसैको क्षमता नहोला होइन, कसैलाई समय नमिल्ला, अब यस्तै फ्री शिविरहरू चाहिँ हामीले बिरामीहरूले हेर्नु पाउँदा हामीलाई पनि खुसी लाग्छ। प्लस हामीलाई यतातिर मात्र नभएर अब धरानदेखि पनि अलिकति दुर्गम ठाउँहरूतिर होइन, जस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, कृष्ण पार्कतिर त्यतातिर पनि आयोजना गरौँ भनेर हामीले सुधार नेपालको टिमलाई र अध्यक्ष साहबलाई भनिरहेको छौँ। अब हेरौँ, अब हामी बोल्नु जान्ने मान्छे त होइन, त्यही पनि बोलियो है। अब यति भन्दै अब हाम्रो धेरै लामो कुरा नगरिकन हामी चाहिँ अब बिरामीहरू यसो हेर्नु पाइहाले राम्रो हुन्थ्यो भन्ने कुरो हो है। धन्यवाद।
उहाँको विचारहरू राखेर जानुभएको छ। र अन्तिममा आजको प्रमुख अतिथिबाट छोटो मन्तव्य राखेको लागि म प्रमुख अतिथि श्री राजकुमार निरौलाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राजकुमार गुरुङज्यू
आजको यो सुधार नेपालका हाम्रो अध्यक्षज्यू तथा यहाँ आज हाम्रो सुधार नेपालले गर्नु लाग्नु भएको कार्यक्रमहरू चाहिँ विशेष शिविरहरू धरानभरि नै उहाँहरूले सञ्चालन गर्दै आउनुभएको छ।
माइक होइन मामा,
विभिन्न सामाजिक कामहरू उहाँहरूले गर्दै आउनुभएको छ र यो सुधार नेपालको कार्यकर्ता निकै यसो सराहनीय छ र यसले चाहिँ आज गएर चाहिँ सबै धरानवासीहरूलाई प्रत्येकलाई स्वास्थ्य शिविर राखेर सबलाई चाहिँ यो स्वास्थ्य लाभ लिनुलाई उहाँहरूले अनुरोध गर्दै सक्दो गरिदिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
माइक होइन।
र यो स्वास्थ्य सम्बन्धी जो जो हुनुहुन्छ यहाँ आएर चाहिँ डाक्टर साहबहरू, अब यो स्वास्थ्य टिमहरू, सुधार नेपालको टिमहरू विभिन्न उहाँले चाहिँ यहाँ आएर चाहिँ सबैलाई यस्तो पञ्जीकरण गरिदिएर, यो खर्च गरेर, दबाई पानीको व्यवस्था गरिदिएर, घर घरबाट ल्याएर ब्लड टेस्टहरू सबै गरिदिएर गरिदिएकोमा विशेष गरी यसको सुधार नेपालको अध्यक्ष लीलाचन्द्र राईज्यू तथा अरू अन्य यसमा सहयोगी सबैजनाहरूलाई धेरै धेरै धन्यवाद गर्दै यो स्वास्थ्य कार्यक्रम त्यसै पनि हाम्रो ढिलो भइसकेको छ, त्यसले गर्दा यसलाई पूर्ण रूपमा सञ्चालन गर्नु सुरु गर्नुलाई धेरै नै सजिलो होस् भन्दै आजको यो कार्यक्रम यही सकिन्छ भन्दै मैले चाहिँ यो स्वास्थ्य शिविर सुरु गर्नु पनि अनुरोध गर्दछु।
कार्यक्रम औपचारिक रूपमा सुरु भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। डाक्टर साहेबहरू आफ्नो स्थानमा गएर तपाईँहरू आफ्नो कर्म सुरु गर्नुहोला। यहाँहरूलाई म अनुरोध गर्न चाहेँ। सुरु भएको छ, तपाईँहरू अब डाक्टरहरूलाई भेट्न चाहनु सक्नुहुन्छ है। यहाँ बिरामीहरूलाई लगायत अनि सबै हाम्रा शुभचिन्तकजीहरू सबैलाई खटेर सभ्य भव्य रूपमा यो कार्यक्रम हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आज कार्यक्रम सभापतिज्यू अथवा यो होल आयोजनाको आयोजक समितिका अध्यक्ष श्री लीलाचन्द्र राईज्यूलाई आजको समापन कार्यक्रममा आफ्नो भनाइ राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री लीलाचन्द्र राईज्यू।
आजको यो निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमका प्रमुख अतिथि आदरणीय राजीव श्री राजकुमार निरौलाज्यू, यस कार्यक्रममा हामीलाई प्राविधिक रूपमा साथ सहयोग दिनुहुने सम्पूर्ण डाक्टर साहबहरू, कार्यक्रमका आजका अतिथि धरान 13का कार्यवाहक वडा अध्यक्ष श्री सन्तोष राईज्यू लगायत यहाँ हाम्रा अतिथिगणहरू र प्राविधिक रूपमा साथ दिनुहुने हाम्रा ब्लड ग्रुपिङका टेक्निसियन मित्रहरू, ब्लड सुगर टेस्ट र लगायतका ब्लड प्रेसर चेकिङका हाम्रा प्राविधिक टिमहरू अनि यहाँ मेडिसिनबाट एमआरबाट आउनुभएका हाम्रा एमआर टिमहरू, मेडिसिन वितरणका हाम्रा एमआर टिमहरू, फोटोग्राफ मित्रहरू लगायत यहाँ सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कार्यक्रम हामीले 8 बजीबाट सुरु गर्नका लागि जमर्को गरिरहेका थियौँ। प्राविधिक कारणले गर्दाखेरि र केही भौतिक कारणले गर्दाखेरि पनि ढिला हुन गयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। आज धेरै लामो कार्यक्रम गर्नुको पनि औचित्य रहेन। हामी सेवा प्रदान गर्ने हेतुले यहाँनिर हामी उपस्थित भएका छौँ। त्यसो भएको हुनाले हामीले सेवा नै प्रदान गर्ने हाम्रो मनाशय रहेको हुनाले कार्यक्रम छोटोमा हामीले समापन गर्न लागिरहेका छौँ। यहाँहरू आज हामीलाई विशेष गरी हाम्रो डाक्टर साहबहरूको टिम, डाक्टर कुमार गुरुङ, उहाँले चाहिँ डाक्टरहरूको समायोजन गर्नुभएको छ। एज अ ग्रुप लिडरको रूपमा नै हामीले चाहिँ उहाँलाई लिएका छौँ। उहाँले यो एउटा के अपर्च्युनिटी हामीलाई क्रिएट गराइदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सुधार नेपालको टिमबाट। त्यसपछि उहाँले नै म्यानेज गर्नुभएको एमआरको टिमहरूसँग पनि हामीलाई चाहिँ कन्सल्ट गराउनु भयो, औषधि वितरणहरूमा पनि हामीलाई गाइडलाइनहरू दिनुभयो र एमआरका टिमहरू जो हामीले औषधि वितरणमा चाहिँ सहयोग गरिरहनुभएका एमआरका टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र ब्लड ग्रुपिङका लागि पनि डाक्टर साहब डाक्टर कुमार गुरुङले हामीलाई चाहिँ के अरे उहाँले फेसिलिटेट गरिदिनु भयो र ब्लड ग्रुपिङ पनि आज भइरहेको छ। उहाँलाई पनि, उहाँहरू सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो टिमबाट चाहिँ नर्सेसहरू, आदरणीय नर्स सिस्टरहरू, म्यामहरू जे हुनुहुन्छ, उहाँहरूले चाहिँ ब्लड टेस्ट गर्ने, ब्लड ग्रुपिङ गर्ने, ब्लड ग्रुपिङ चाहिँ यतातिर समायोजन भएको छ होला, ब्लड के अरे सुगर टेस्ट चाहिँ, र उहाँहरूले ब्लड प्रेसर नाप्ने, जाँच्ने र अन्य कुराहरू, प्राविधिक कुराहरू सरसल्लाहहरू दिने काम गरिराख्नु भएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र यहाँ जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकारेर हामीलाई माया गरेर यहाँ आइदिनु भएको छ, यहाँहरू सबैलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। र आज जे जति स्वास्थ्य चेक जाँचको लागि आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ 12 बजेसम्म चाहिँ हाम्रो चेक जाँच हुने कुराको जानकारी गराउँदै त्यति बेलासम्म चाहिँ ढुक्कका साथ यहाँहरूले चाहिँ प्रतीक्षा गरिदिनु होला हाम्रो सेवा र धैर्य धारण गरिदिनु होला। अलि प्रोग्राम ढिलो हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ, फेरि पनि मैले कुरा राखेँ। र अब निरन्तर हामीले चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने योजना रहेको हुनाले, कार्यक्रमको अलावा अरू केही पनि प्रोग्रामहरू नभएको हुनाले यहाँको स्वास्थ्य चेक जाँचमा चाहिँ निरन्तरता रहनेछ। अबको 12 बजेसम्म चाहिँ यहाँको स्वास्थ्यलाई चाहिँ चेक जाँच गरिनेछ। यो जानकारीका साथ आज हामीलाई यो प्रोग्राममा चाहिँ सबैले साथ दिनुभएको छ, यहाँ उपस्थित हुनुभएको छ। फेरि पनि यहाँहरू सबैलाई म एकमुष्ट हाम्रो सुधार नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चाहिँ धन्यवाद तथा आभार प्रकट गर्दै यो अलिकति साउन्ड सिस्टमले पनि ब्लड प्रेसर चेक जाँचहरूमा डाक्टर साहबहरूमा चाहिँ डिस्टर्बेन्स भएको हुनाले पनि हामीले छोटो कार्यक्रम गरेका छौँ। यसमा हामीले गरेका प्रोग्रामहरूमा केही त्रुटिहरू कमजोरीहरू भएको खण्डमा चाहिँ हामी क्षमा प्रार्थी चाहन्छौँ। यति भन्दै आजको यो कार्यक्रम यहाँको पर्मिसनबाट, अनुमतिबाट चाहिँ समापन गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद। हस्, नमस्ते। नमस्ते।
संयोजक तपाईँ सुधार नेपाल संस्थाका अध्यक्ष आसन गर्नलाई म हार्दिक हार्दिक भएको जानकारी गराउन चाहन्छु। साथै अनुरोध गर्न चाहेँ र भएको कारणले गर्दा जिम्मेवारी।